Hi, hello and namaste to all of you. Hi, hello and namaste to all of you. आज हाम्रो क्लास इस्टिमेट सब्जेक्टको सानो टपिकमा, जस त्यो टपिकको नाम हो how to find out number of bricks. How to find out number of bricks. आज नम्बर अफ ब्रिक्स कसरी पत्ता लगाउने, नम्बर अफ ब्रिक्स मतलब ब्रिकको सङ्ख्या कसरी पत्ता लगाउने। एउटा बिल्डिङमा युज गरिएको ब्रिक वर्क हुन्छ, त्यहाँ हामीले ब्रिकको सङ्ख्या कसरी फाइन्ड आउट गर्ने, वालको निकाल्नु पर्यो भने कसरी फाइन्ड आउट गर्ने ब्रिकको सङ्ख्या, बाउन्ड्री वाल हुन्छ त्यसमा कसरी ब्रिकको सङ्ख्या फाइन्ड आउट गर्ने, कुनै पनि ब्रिक वर्कमा ब्रिकको सङ्ख्या कसरी फाइन्ड आउट गर्ने, आज हामी यो भिडियोबाट सिक्छौँ। हेर्नुहोस्, एउटा सानो के भनेको छ, calculate the number of bricks. सानो एउटा टपिक छ, calculate the number of bricks in 1 meter cube of brick work. यो के भनिरहेछ भने एक मिटर ब्रिक वर्कको ब्रिक सङ्ख्या फाइन्ड आउट गर्नुहोस्। एक मिटर क्युबमा ब्रिक वर्क, एक मिटर क्युबमा ब्रिक वर्कको नम्बर अफ ब्रिक्स फाइन्ड गर्न भनिरहेछ। कसरी फाइन्ड गर्ने भनेर, ब्रिकको सङ्ख्या कसरी फाइन्ड गर्ने। 1 मिटर क्युब दिएको छ, 1 मिटर क्युबमा हामीलाई नम्बर अफ सङ्ख्या कति हुन्छ ब्रिकको त्यो फाइन्ड आउट गर्नुपर्नेछ आज है। यहाँ हेर्नुहोस् के भनिरहेछ भने मैले एउटा स्ट्यान्डर्ड साइज अफ ब्रिकको एउटा सेम्पल लिएको छु। कुनै पनि ब्रिकको क्वान्टिटी फाइन्ड आउट गर्न बेलामा हामीले के गर्नुपर्छ भने कुन ब्रिक युज भएको छ त्यो ब्रिकको डाइमेन्सन थाहा हुनुपर्छ। के हुनुपर्छ? त्यसको डाइमेन्सन थाहा हुनुपर्छ। सपोज मैले यो ब्रिकको डाइमेन्सन लिएको छु, यो Indian standard size of brick हो। यो ब्रिकको मैले डाइमेन्सन लिएको छु, जसको लेन्थ कति छ 190 mm छ, जसको कति छ हाइट कति छ 90 mm छ, ब्रेथ कति छ 90 mm छ है। अब हेर्नुहोस्, थिकनेस अफ मोटार दिएको छ कति 10 mm दिएको छ। थिकनेस अफ मोटार के दिएको छ 10 mm दिएको छ। मोटार भनेको यो हो है, यो ब्रिकको अकर्डिङ हेर्नुहोस् है, मोटार हो यो। यो के हो? मोटार हो। तपाईँहरूले हेर्नुभयो होला प्र्याक्टिकलीमा पनि। यो मोटार भनेको के हो हुन्छ भने mixture of cement, sand and water, mixture of cement and sand and water. यसले के गर्छ भने हेल्प गर्छ एउटा ब्रिकको लेइङदेखि अर्को ब्रिकको लेइङ गर्नलाई, के जोइन गर्नलाई एकदम यसले के गर्छ भने हेल्प पुर्याउँछ मोटारले है। जसको थिकनेस कति दिएको छ 10 mm दिएको छ। अब हेर्नुहोस्, nominal size of bricks, nominal size of bricks भन्नाले with mortar, standard size of bricks with mortar भन्छ के, standard size of bricks with mortar भन्छ है, यसलाई नोमिनल साइज भन्छ। नोमिनल साइज भन्नाले तपाईँहरू यो बुझ्नुहोस् कि यसमा मोटारको थिकनेस एड गरिएको छ है। हेर्नुहोस्, यो स्ट्यान्डर्ड साइजमा हेर्नुहोस्, यसको 190 mm छ, 90 mm छ, 90 mm छ। हेर्नुहोस्, 10 10 जोड दिँदाखेरि कति हुन्छ हेर्नुहोस्, मैले 10 10 जोड दिएछु, हेर्नुहोस् यहाँ कति आयो 200 mm, 100 mm, 100 mm है। हेर्नुहोस्, एक मिटरमा कति हजार मिलिमिटर हुन्छ। 1 मिटरमा कति हुन्छ 1000 मिलिमिटर हुन्छ। यो कुरा तपाईँहरू जानकारी गर्नुहोस्, जानकारी राखिराख्नुहोस्। हेर्नुहोस्, length of brick with mortar thickness, हाम्रो यो यसको लेन्थ कति दिएको छ, यो ब्रिकको हाम्रो यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, लेन्थ कति दिएको छ 200, ब्रेथ कति दिएको छ यति, हाइट कति दिएको छ यति, 100 100 यसको ब्रेथ पनि दिएको छ। यहाँ हेर्नुहोस्, त्यही गरी मैले लेखिदिएको छु। Length of brick with mortar thickness, हेर्नुहोस् एल इक्वल टु 200 mm इक्वल टु 0.2 meter। यो कसरी आयो भन्नाले यसलाई डिभाइड गरिदिएको छ, हजारले डिभाइड गरिदिएको छ, यति जतिको छ यसले के गरिदिएको छ हजारले, 200 अपन 1000 गर्दाखेरि 0.02 पाउनुहुन्छ। मिटरमा कन्भर्ट गर्नलाई यसरी हजारले डिभाइड गर्नुपर्छ। मिलिमिटर यदि तपाईँको दिएको छ भने यसलाई मिटरमा ल्याउनलाई हजारले डिभाइड गरेर बापत यो पाउनुहुन्छ। हेर्नुहोस्, नम्बर अफ ब्रेथ पनि त्यहीँ गरी आएको छ, एकदम 100 mm छ, यसलाई 0.1 mmलाई मैले 0.1 मिटर कसरी आयो थाउजन्डलाई डिभाइड गरेको, यसलाई पनि थाउजन्डलाई डिभाइड गरेर हाम्रो 0.1 मिटर आएको छ है। तिनटै कुरा यो कहाँबाट पायौँ? यो नोमिनल साइजकोबाट तिनटै कुरा पाएको हो।
अब हेर्नुहोस्, भोल्युम निकाल्नलाई जब एलबिएच दिएको छ भने हामी भोल्युम निकाल्न सक्छौँ एकदम। Now volume of one brick, यहाँ वान ब्रिक विथ मोटार हुन्छ, वान ब्रिक विथ मोटार। अब हेर्नुहोस्, L into B into H भयो। अब हेर्नुहोस्, यो जम्मै भोल्युमको यो दिनुहोस्, यो भ्यालु जुन भ्यालुहरू दिएको छ यहाँ पुटिङ गरिदिनुहोस्। एल इक्वल टु यति, B equal to 0.1, H equal to 0.1, दुवैलाई मल्टिप्लाई गर्दाखेरि तिनटैलाई मल्टिप्लाई गरे बापत कति हुन्छ? 0.02 मिटर क्युब हुन्छ है। बुझ्नुभयो? अब हेर्नुहोस्, अब के भनिरहेछ, to calculate the number of bricks, to calculate the number of bricks in 1 meter cube, to calculate the number of bricks in 1 meter cube. एक मिटरमा हाम्रो कति युज भएको छ भने हामी कसरी थाहा पाउने? यसरी थाहा पाउने, हेर्दै जानुहोस्। नम्बर अफ ब्रिक्स के भन्छ, number of bricks equal to volume of brick work. हाम्रो ब्रिक वर्क कति दिएको छ? 1 मिटर क्युब दिएको छ। हामी कति मिटर क्युबको लागि युज गरिरहेको छौँ? 1 मिटर क्युबको लागि दिएको छ। यहाँ volume of one brick with mortars, volume of one brick with mortars, यहाँ हेर्नुहोस्, यहाँ मैले यहाँ निकालेको टक्क यो volume of bricks with volume of one brick with mortar हो। यो कति आएको छ? 0.002 मिटर आएको छ, मिटर क्युब आएको छ। यो भ्यालु मैले फाइन्ड गरेँ, volume of brick work upon के भयो भने volume of one brick with mortar, त वान अपन यो 0.002 आयो है। अब हेर्नुहोस्, यसलाई डिभाइड गर्दाखेरि the total number of bricks for 1 meter cube equal to कति आउँछ? 500 आउँछ, 500 नम्बर अफ ब्रिक्स आयो। अब योबाट तपाईँहरू के थाहा पाउन सक्नुहुन्छ भने 1 मिटर क्युबमा according to Indian standard size of bricks the number of bricks in 1 meter cube equal to 500। 1 meter क्युबमा कति ब्रिक हुन्छ? 500 नम्बर अफ ब्रिक्स हुन्छ according to Indian standard size of bricks. तपाईँहरू एकदम लर्न गरिहाल्नु होला। हेर्नु, यसको नम्बरिकल म गराएको छु, हेर्नुहोस् है। के भन्छ, calculate the number of bricks for a boundary wall, calculate the number of bricks for a boundary wall having length is 100 meter, breadth is 20 centimeter and height is 2 meter. हेर्नुहोस्, यो एउटा बाउन्ड्री वाल हो, सपोज सम्झौँ, यसको के छ भने हाइट 2 मिटर दिएको छ, यसको लेन्थ कति दिएको छ भने 100 मिटर दिएको छ र यसको ब्रेथ जुन दिएको छ 20 सेन्टिमिटर दिएको छ। सबै कुरा मिटर मिटरमा दिएको छ भने हामीले के गर्नुपर्छ? सेन्टिमिटरलाई मिटरमा चेन्ज गर्नुपर्छ। त 20 सेन्टिमिटरलाई मिटरमा चेन्ज गर्नलाई के गर्नुपर्छ? 100 100 100ले के गर्नुपर्छ? डिभाइड गर्नुपर्छ है। यहाँ हेर्नुहोस्, calculate the number of bricks भनिरहेछ। यो नम्बर अफ ब्रिक्स फाइन्ड गर्न भनिरहेछ। कसको लागि? एउटा बाउन्ड्री वाल दिएको छ जसको लेन्थ कति दिएको छ? 100 मिटर यहाँ दिएको छ। ब्रेथ कति दिएको छ भने यहाँ 20 सेन्टिमिटर, जसलाई मिटरमा चेन्ज गर्दा 0.2 मिटर आउँछ। हाइट कति दिएको छ? 2 मिटर दिएको छ है। अब हेर्नुहोस् क्यालकुलेसन यसको सोलुसनमा, solution length of wall L equal to कति आयो? 100 meter. Breadth of wall B equal to कति आयो? 0.2 मिटर आउँछ। एक्युरेट एकदम सही हो, यहाँबाट हामीले लिएको हो तिनवटा भ्यालु। अब हेर्नुहोस्, हाइट अफ वाल भनेको कति हो? 2 मिटर आयो, एकदम सही छ। Volume of wall equal to what? Volume of wall equal to what भनिरहेछ। Now volume of wall equal to L गुणा बी इन्टु एच। भोल्युम कसैको भोल्युम निकाल्नलाई हामीलाई के गर्नुपर्छ? L into B into H गर्नुपर्छ। भोल्युम मतलब उसको आयतन है, ओगटेको ठाउँ कति छ त्यो फाइन्ड गर्नुपर्छ है। यहाँ हेर्नुहोस्, भोल्युम मतलब आयतन, आयतन अफ वालको हामीले निकालेको त्यसको यो टोटल भोल्युम कति छ त L into B into H निकाल्दाखेरि भोल्युम निस्किन्छ। त हाम्रो यहाँ हेर्नुहोस्, यो एलबिएचको मैले यहाँ के गरिदिएको छु? पुट गरिदिएको छु। यो एलबिएच जुन छ मैले यहाँ पुट गरिदिएको छु। मेरो कति आएको छ भने 40 मिटर क्युब आयो। भ्यालु कति आयो? 40 मिटर क्युब आयो। त we know that, हामीले के थाहा छ, अहिले भर्खरै पढ्यौँ हामी, according to Indian standard size of brick in 1 meter cube equal to 500। यसको मतलब के हो भने according to Indian standard size, Indian standard ब्रिकको size अनुसार के हुन्छ भने 1 मिटर क्युबमा के हुन्छ? 500 ब्रिक हुन्छ। इन्डियन स्ट्यान्डर्ड साइजको अकर्डिङ जुन ब्रिकको ए Indian standard size of brick जुन छ, साइज अफ ब्रिक, ब्रिकको साइज हुन्छ कसको अकर्डिङ?
इन्डियन स्ट्यान्डर्ड अनुसार कति हुन्छ? 1 मिटर क्युबमा कति हुन्छ? 500 हुन्छ। ब्रिक हामीले भर्खर पढेको। जब एक मिटरमा क्युबमा 500 हुन्छ भने तपाईँहरू के गर्न सक्नुहुन्छ भने 40 मिटर क्युब दिएको छ भने यसलाई तपाईँहरू के गर्न सक्नुहुन्छ भने यसलाई तपाईँहरू मल्टिप्लाई गर्न सक्नुहुन्छ। जबकि 1 मिटर क्युबमा तपाईँको 500 भइरहेको छ भने 400 मिटर क्युबमा कति हुन्छ, यसलाई डाइरेक्टली तपाईँ मल्टिप्लाई गर्न सक्नुहुन्छ। नोटमा पनि तपाईँहरू बनाइहाल्नुहोस्। हेर्नुहोस्, यहाँ नोटमा के दिएको छ भने एकदम तपाईँहरूको लागि सजिलो हुन्छ। नोटमा अकर्डिङ टु IS size, मतलब Indian standard size of brick in 1 meter cube equal to 500। यो कुरा एकदम तपाईँहरू रटिहाल्नु होला, किनभने यो कुरा लर्न गर्नै पर्छ, किनभने एक लोकसेवाको एक्जाममा पनि सोधेको छ विगत सालमा, अनि अहिले पनि कमी एक्जाममा पनि सोध्न सक्छ। जुनसुकै पनि तपाईँहरू एक्जाम दिन पनि जान सक्नुहुन्छ। अनि तपाईँहरूलाई भोलिको दिनमा के हुन्छ भने एक्जाम दिने बेलामा मेबी यो सोध्न पनि सक्छ अब्जेक्टिभ क्वेसनमा, एज अ अब्जेक्टिभ क्वेसनमा। त्यसैले तपाईँहरू यो याद गरिहाल्नुहोस् कि 1 मिटर क्युबमा कति ब्रिक सङ्ख्या हुन्छ according to Indian size of ब्रिकको है, 500। हेर्नुहोस्, फर 40 मिटर क्युबमा जब 1 मिटर क्युबमा हाम्रो 500 भएर चाहिँ फर 40 मिटर क्युबको लागि हाम्रो कति हुन्छ भने हेर्नुहोस्, number of bricks for 40 meter क्युबको लागि 40 इन्टु 500 कति भयो भने 20,000 भयो। कति भयो भने 20,000 नम्बर अफ ब्रिक्स भयो है। यसरी तपाईँहरू निकाल्न सक्नुहुन्छ जुनसुकै पनि। यो मैले वालको निकालेँ, तपाईँहरू बिल्डिङको पनि निकाल्न सक्नुहुन्छ। तपाईँहरू अरू पनि जहाँ ब्रिक वर्कको युज भएको छ त्यहाँ तपाईँहरू एकदम मजाले निकाल्न सक्नुहुन्छ। 1 मिटर क्युबमा कति आएको छ भने तपाईँहरू हेर्नुहोस्, यहाँ 500 आएको छ। अनि 40 मिटर क्युबको लागि हामीहरूले निकाल्नु पर्ने छ। यहाँ टोटल वालको भोल्युम हाम्रो यहाँ हेर्नुहोस्, टोटल वालको हाम्रो भोल्युम कति दिएको छ? 40 मिटर क्युब दिएको छ। मैले के गरेँ भने 40 गुणा 500 यसले गरेर मैले यहाँ 2000 meter cube, 2000 number of bricks हाम्रो यहाँ युज भएको छ। हेर्नु, यस भनेको नम्बर आयो के, 2000 नम्बर हाम्रो ब्रिकको सङ्ख्या आएको छ, 20,000, सरी 20,000 आएको छ नम्बर अफ ब्रिक्स है। यहाँबाट हेर्नुहोस्, तपाईँहरू फाइन्ड आउट गर्न सक्नुहुन्छ है मल्टिप्लाई गरेर। ल हस्, धन्यवाद। विद्यार्थी भाइ बहिनीहरू, यदि तपाईँहरू कुनै बुझ्नु भएको छैन भने यो भिडियो अन्तर्गत तपाईँहरू डाइरेक्ट मलाई पर्सनल च्याटमा आएर म्यासेज गर्न सक्नुहुन्छ कि सर यो मैले बुझेको छैन, यो पोइन्टमा मैले बुझेको छैन भनेर। तपाईँहरू जुन जुन यहाँ समस्या आयो भने तपाईँहरू बुझ्न सक्नुहुन्छ होइन। जहाँ तपाईँहरूलाई समस्या भयो भने त्यहाँ आएर मलाई पर्सनल च्याटमा आएर तपाईँहरू सोध्न सक्नुहुन्छ है। ल हस्, घरमै सुरक्षित भएर बसौँ, राम्रोसँग पठन पाठन गरौँ, सँगसँगै हामीले बनाएको भिडियो अध्ययन गरौँ। Okay, thank you guys, thank you, good bye, good luck.